कर्म धर्म सेवा युट्युब च्यानल हो हैन।
हजुर।
हाम्रो च्यानल खिच्ने पनि हो।
खिच्ने पनि हो र भिडियो।
तर हाम्रो यो प्रचार गर्नलाई के हो भने मान्छेलाई सहयोग गर्नको लागि प्रचार गर्नलाई खास गर्न खोजेको। निकट भविष्यमा हैन मान्छेलाई समस्या पर्छ नि, आर्थिक समस्या पर्छ।
हजुर।
त्यो आर्थिक समस्या परेको बेला कतै घुम्न जाँदा पर्स हराउने, चोरी हुने, वा घरमै बस्दाखेरि पनि कहिले कहिले पैसै नहुने हुन्छ नि त।
हजुर।
छोराछोरीलाई कपी किनिदिनलाई, कतै बिरामी हुँदाखेरि औषधि खानलाई, त्यहाँ त्यसको बेलामा सहयोग चाहिएको हुन्छ मान्छेलाई। त्यहाँबाट मेरो युट्युब च्यानलले 1000 देखि 1500 सहयोग गर्ने। र त्यो सहयोग कस्तो हुनु भने हजुरहरूले सहयोग लिइसकेपछि पछि एक महिनाभित्रमा रिटर्न गर्नुपर्ने, फिर्ता गर्नुपर्ने क्या।
हजुर हजुर।
सहयोग त लियो, समस्या परेको बेलामा सदुपयोग गर्ने, त्यो पैसा 1500 सदुपयोग गर्ने, त्यहाँबाट पछि फिर्ता गर्ने।
हजुर।
समस्या जस्तो एक महिनापछि त जागिर खाएको भने तलब आउँछ, फिर्ता गर्न सकिन्छ। 15 दिनपछि दायाँ बायाँ मागेर दिन सकिन्छ होइन। त्यो उद्देश्यका साथ यो मेरो कर्म धर्म सेवा युट्युब च्यानल त्यो गर्न खोजेको छ होइन। निकट भविष्यमा अहिले चाहिँ हजुरहरूलाई प्रश्न सोध्नेछु, धर्म सम्बन्धी सोधौँ। हजुर हिन्दू बुद्धिस्ट के हुनुहुन्छ?
हिन्दू।
हिन्दू हो।
हजुर।
भगवान् शिवजीको दुईवटा छोरा छन् होइन, छोराको नाम थाहा छ?
हजुर। त्यो थाहा छैन।
थाहा छैन। त्यसपछि अब हिन्दूहरूको घरमा एउटा मन्दिर बनाइएको हुन्छ होइन, त्यहाँ भने पञ्चदेव भनेर पूजा गरिन्छ, पाँचवटा भगवान्को पूजा गरिन्छ।
हजुर।
पाँचवटा भगवान्को नाम भन्नु त, भगवान्को नाम भन्दै गएर जानु, म गन्दै जान्छु।
खै त्यस्तो ठ्याक्कै थाहा छैन।
भगवान्को नाम भन्दै जानु, नाम भन्दै गएपछि म गन्दै जान्छु, ठ्याक्कै पर्छ।
ए।
भगवान्को नाम भन्दै गयो भगवान्को राम भने विष्णु, राम विष्णु एउटै पऱ्यो, एउटा ल एउटा भयो,
राम भन्ने सुरुमा, विष्णु। ए के भन्नु अरू त, गणेश,
विष्णु एउटा भयो ल, गणेश दुईटा भए,
पार्वती,
पार्वती तिनवटा भए, पार्वतीको पोइ को हो?
शिवजी,
चारवटा भए। त्यसपछि अर्को हजुरलाई तातो दिने आकाशमा देखिन्छन् कुन भगवान् हुन्? प्रत्यक्ष देखिने भगवान्
रवि।
रवि भनेको, त्यसलाई रवि पनि भन्छन् हो, सूर्य भगवान् भयो होइन। फेरि भन्नु त पाँचवटा, पछि याद हुनु पऱ्यो नि। हाम्रो सनातन हिन्दू धर्ममा यो पाँचवटा ल फेरि भन्नु हो, पाँचवटा भन्नु।
अरे मैले बिर्सेँ होइन। राम भन्नुभयो, अनि त्यसपछि गणेश, पार्वती,
गणेश दुईटा, तिनवटा,
सीता भने कि भन्नु मैले?
सीता हो भने सीता पार्वती सबै एउटैमै पर्छन्।
ए त्यसरी हो, को भन्नु?
माताजीहरू जति पनि छन् नि, दुर्गा जति पनि छन् नि, त्यो एउटा दुर्गामा जुनको नाम लिए पनि एउटामा पर्छन् होइन। त्यहाँबाट अर्को चारवटा चाहिँ पुरुष प्रधान भनौँ न, पुरुष भगवान्।
अनि अर्को सूर्य रवि।
सूर्य भए, शिवजी जस्तो गणेश भए होइन, शिवजीकै तिनवटा त शिवजीकै पर्छन् उनीहरूकै।
हजुर। हजुर।
जस्तो शिवजी भए, शिवजीको बुढी पार्वती भए, पार्वतीको छोरो गणेश भए, तिनवटा त यो शिवजीकै खानदानमा पऱ्यो होइन। तिनवटा यिनीहरूलाई पूजा गरिन्छ होइन। त्यसपछि विष्णुलाई पूजा गरिन्छ, विष्णु भगवान्। त्यसपछि चौथो पाँचौँमा सूर्य भगवान् पूजा गरिन्छ। अब एउटा देशको बारेमा सोध्छु है त। 75वटा जिल्ला थियो होइन पहिला, अहिले कतिवटा जिल्ला?
77वटा।
77 छ होइन।
हजुर।
अहिले कतिवटा प्रदेश छ?
7।
7 प्रदेश।
हजुर।
यो सही उत्तर दिनुभयो, हजुरहरूलाई म गिफ्ट दिनेछु है त। भाइ त्यो उसो हल्लाउने कुरो ल्याऊ, के पर्छ हजुरलाई? आइफोन पर्छ कि चाइफोन पर्छ कि हेयरफोन पर्छ कि वाच पर्छ कि के पर्छ?
ल
तान्नु है त।
एउटा खिच्ने
एउटा झिक्नु त, त्यहाँ जे पर्छ त्यही पाउनुहुनेछ है।
हेर्ने होला होइन।
त्यहाँ दुईवटा एउटा राख्नु ल
50 एनटिसी।
रुपिज। एनटिसीको रिचार्ज कार्ड पऱ्यो होइन। खै म उसो हजुरको मोबाइल नम्बर छ होइन, म यी सेवाबाट पैसा हालिदिन्छु, हजुरलाई चक्लेट चाहिँ गिफ्ट दिइहालौँ। ल
Thank you.
ल नानु, ल दिदी हजुरले लिनु, धन्यवाद। हाम्रो युट्युब च्यानल कर्म धर्म सेवा हेर्नुहोस्। खै म।